भगवान।
खाना खाँदाखेरि सबै फेरि
केही हुँदैन, यो पानी परेपछि, यो वास नगरेको पानी परेपछि केही पनि हुँदैन।
यहाँ सब्जी बजारमा छु मैले। उसलाई अब मेहेन्दी किनिदिनु पर्ने अरे। लु जानु त।
यो पलास्टिकको मेहेन्दी छ र
दिएको छु म कि इस्कुस पनि यो हुँदो रहेछ यस्तो जम्ले। सरी बेबी, यहाँ हेर्नु न, इस्कुस पनि हुँदो रहेछ। म त इस्कुस त जम्ले त कहिले देखाएको थिइनँ।
साथीहरू, म साथीहरू मैले मेहेन्दी लगाइसकेँ है।
के भयो अरे? लगाइसक्छ। टाइपमा चाहिँ यहाँनिर सब्जी बजार आएको थियौँ कि पानी पऱ्यो नि त। अनि यहाँ हेर्नु न, कसो कसोलाई भिजाउँदै लानु भन्दा त होइन। मैले चाहिँ त्यो एउटा यसमा भिडियोमा देखेको थिएँ क्या, DIY video. झोला चाहिँ नयाँ किनेर मैले यस्तो बनाइदिएको है बेबीलाई। यति भएपछि त सेफ्टी भयो कि भएन भन्नुहोस् त? तातो भयो? रेनकोट फुपूले खतरा बनाइदिनु भयो नि।
अझै 10वटा चाहियो,
10 केजीको झोला किनेर अनि यहाँ मुनि मुनि काटेर यसरी क्या।
अझै 10वटाको चाहियो, अझै 10, अझै
यति भएपछि त अलिकति पनि भिज्दैन, यस्तो गर्नु न।
10को चाहियो।
लु अब चाहिँ हामी जाने। बाहिर पानी सिमसिम परिरहेछ, त्यस्तो ठुलो त छैन र पनि भरे भिजेर बिराम हुन्छ भनेर चाहिँ यस्तो बनाइदिएको।
खै दिनु त।
ल अब जाने, चुरा लाउनु जाने अरे। अब डाइरेक्ट घर भए चाहिँ, डाइरेक्ट घर जाने भए चाहिँ त्यतिकै जाँदा हुन्थ्यो होइन बेबी? चुरा लाउनु जाँदाखेरि त अनि कहाँ भिज्दै जाने हो र? यो छातीमा अलिक उयो गर्नुहोस् है।
ए खै चक्की दिनु, अघिको चक्की दिनु न।
लु भयो, यस्तो यस्तो गरिदिनु न। अघि चाहिँ रिसाएर यहाँ भाटभटेनीमा उयो गर्दाखेरि के के किन्दाखेरि चाहिँ चक्लेट त्यो चेन्ज यसको क्या, ए झऱ्यो एउटा त।
उयो उयो।
अनि चक्लेट थियो होइन। अघि चाहिँ के भएर उसको मुड कतिखेर के हुन्छ म त थाहा पनि पाउँदिनँ। कालो अनुहार लगाएर हिँड्छ कि। अघि चाहिँ नखाने भन्दै अहिले चाहिँ खाने अरे। छिटो खानु।
Thank you.
Welcome. अब जम्मै त्यो गोजीमा बोकिराख्नु जतासुकै फोहोर फ्याँक्नु हुँदैन।
भयो।
रेनकोट खतरा छ।
ल।
काइरूले चाहिँ चुरी नलगाइ नसक्ने अरे क्या। अनि त्यही भएर हामी चाहिँ यतानिर यहाँनिर यता आएको छौँ। यो के भन्छ यो गणेशथान मन्दिरनिर, गणेशथाननिर चाबैल आएको छौँ। हो कि होइन भन्नुहोस् त बेबी? लु यहाँनिर जाउँ। लु हेर्नुहोस्, चुरी चुरी उसलाई हुने चुरा छ।
ए भगवान,
अनि पानीले भिज्नु भन्दा त होइन त।
गुड आइडिया।
अनि बिरामी भयो भने हो कि होइन भन्नुहोस् त? जुगाड गरेको यो अट्ला त, लगाइदिनुहोस् त।
चिया धन्यवाद, कलेजबाट आएर पनि चिया पकाएर
त्यो ग्लिटर बिनाको छैन प्लेनवाला? त्यो फेरि बच्चाहरूलाई यस्तो ग्लिटरवाला त
त्यस्तो होइन त्यो।
यो अनि खानाहरू खाँदाखेरि सबै अनि हात उयो हुँदैन? त्यो अट्छ त, अलिकति खोल्नु पनि मिल्ने खालको। तर फेरि स्कुलमा लाउनु दिएन भने चाहिँ के गर्नु?
निस्किन्छ, निस्किन चाहिँ निस्किन्छ, अलिक ठुलो लानु भए पनि पाउँछ होइन, तर अब तपाईँलाई मन पर्नु पर्यो।
अलिकति खै हेरौँ। ओ हो त्यो होला, यो चाहिँ हुन्छ कि।
लगाइदिउ,
अँ
दुइटा हातमा लाउने कि एउटामा सानो?
एउटा मात्रै लगाउनु बेबी होस्,
दुइटामा लाउने? ल ल, दुइटामा ल।
दुइटामै लेफ्ट साइड मात्रै लगाउनु थियो नि बेबी।
अहिले घरमा गएर उ गरिदिनु न,
खाना खाँदाखेरि सबै फेरि।
केही हुँदैन। यो पानी परेपछि, यो वास नगरेको पानी परेपछि केही पनि हुँदैन।
अँ
त्यो ठुलोको भन्दा नि बच्चाको हो कि रहर होइन? लु
भयो भयो, देखाउनु त। यति नै धेरै लाउनु हुँदैन, स्कुलमा लाउनु दिन्छ दिँदैन थाहा छैन है।
राम्रो छ, दिन्छ अहिले त हाम्रो छोरीलाई लाएर पठाइदिइरहेको छु मैले।
हो पुग्छ नि यतिले होइन? चुकेको त यो चुकेको रहेछ नि त यता।
छ तिम्रो नि छ के हो र?
अँ
मेरो
यो पनि चुकेको छ हेर्नु,
त्यसो भए खोला नानु, अर्को दिन्छु।
अर्कै सेट दिनु। मन पर्यो? बेबीले चाहिँ चुरा पनि लगाइसक्नु भयो। अझै एक दर्जन लाउने भन्दा चाहिँ फेरि भोलि स्कुलमा लाउनु दिन्छ दिँदैन थाहा छैन नि त। दिनु भएन फेरि म किनिदिन्छु पर। हस् हस्, बेबीको रेनकोट बोकेर भिजेको छैन नि त, हो कि होइन भन्नुहोस् त? नत्र भने त बिरामी हुन्छ। मुन्टा सुन्टा लैजाउँ कि हामी चाहिँ यहाँ सब्जी बजारमा छौँ। अहिले माछा लैजाउँ होला हौ बेबी। कहाँको अर्को माछा उता उता पर हिँडेर देखाइदिनु न त। अनि तपाईँको यो नेल पलिस आफै लाउनु भएको बेबीले चाहिँ नेल पलिस। तातो भइरहला है, हो छैन? नत्र हेर्नु तपाईँले यो नलगाउनु भएको भए सबै भिज्नुहुन्थ्यो, अनि भरे राति बिरामी हुन्थ्यो, ज्वरो आउँथ्यो, अनि भोलि स्कुल जानै सक्थेन। अहिले हामी चाहिँ यहाँनिर माछा लिन आइरहेको छौँ। माछा हाम्रो भएको हो, धन्यवाद। जाउँ अब उयो गोलभेडा लानु, टमाटर लानुपर्छ, टमाटर।
50 रुपियाँको दुई झोला लाने, दुई झोला 50को दुई झोला लाएर।
अब चाहिँ टमाटर यहाँ पनि फुल भएको छ होइन, डिक्की पनि। अनि यहाँ सब्जीहरू यहाँनिर यो पानी परिरहेको छ। अब चाहिँ हामी घर जाने हो कि होइन बेबी? निस्केछ हौ। पानीले बिजोग बनायो नि आज काइरा र मलाई, हो कि होइन भन्नु त? भिजेको त छैन नि त तपाईँलाई, हो कि होइन भन्नुहोस् त? अब जाने, यो त लु भयो, लाग्नुपर्छ। पुरा प्याकम प्याक भयो। अनि त्यहाँ खुल्छ त चिसो, यता लुगा भिजेन नि त, हो कि होइन भन्नुहोस् त? नत्र यो मेरो जस्तो सबै भिज्थ्यो। सेभ भयो कि भएन भन्नु त? राम्रो गरेँ नि मैले। यो चाहिँ डस्टबिनमा फ्याँकिहाल्नु ल। ऊ टाउको पनि भिजेकै छैन। काइरालाई सबैजनाले काइराको रेनकोट देखेर उ यहाँ हेर्न रेनकोट भन्दा है। यो त नयाँ झोला हो नि, फेरि मैले 10 रुपियाँमा किनेको त, 10 केजीको झोला किनेर त्यहाँ काट्नु लगाएर अनि बनाइदिएको। भिज्यो त अनि, नत्र भने बिरामी हुन्थ्यो, बिजोग हुन्थ्यो। अनि सबैले यहाँ हेर्न बच्चाको रेनकोट भन्दा मान्छेले क्या, यहाँ तल चाहिँ प्वाल पारेर यस्तो गरेको। कसले किनिबस्छ त रेनकोट, नभिजे भइहाल्यो नि, हो नि होइन? सबैले कति मजाले के अरे उहाँ हेर त रेनकोट, उहाँ हेर त रेनकोट भनिरहेको थियो होइन तपाईँको होइन? यो सब्जीको झोला चाहिँ यहाँ छ हाम्रो। अब अर्को अरू अरू सामान भाटभटेनीमा किनेको सामान चाहिँ निकालेर डिकीमा लगाएको डाइरेक्ट, अनि यो सामान चाहिँ यता गरेको।
चक्के चाहिँ निकाल्नु न।
अब तल फेरि अर्को सामान ल्याउनु छ। चक्लेट दुईवटा मात्र थियो, अघि एउटा खानुभएको अनि अहिले एउटा होइन, अनि दुईवटा त थियो नि। चुरा कस्तो छ? ह्याप्पी साउन भनिदिनु सबैजनालाई।
चक्के चाहिँ आज साउन।
अब साउन लागेको
अनि आज बर्थडे
हुन्छ तपाईँ भदौको हो।
होइन,
यसरी झर्छ तपाईँ।
यो आज अगस्त।
त्यो अगस्त हो, अहिले जुलाई हो कि बेबी?
आज
जुलाई, अगस्त लागेकै छैन। लु झर्नु झर्नु झर्नु। यहाँ हामी चाहिँ आइपुग्यो, बिजोग गरेर आइपुग्यौँ होइन। अब तल सामान ल्याउनु छ अझै एक झोला। उयो के प्लास्टिक बोकेर जानु के बोकेर जानु, यति नै सामान छ। यो चाहिँ हामीले सब्जीहरू मात्रै लिएको, सागसब्जीहरू मात्र छ सबै। यहाँनिर चाहिँ सागसब्जी र फलफुल होला के के छ हाम्रो। यता हेर्नु त बेबी, हाम्रो बेबी।
फोनको कभर
यो मैले पुरानै चेन्ज गरेको, त्यो कस्तो लाग्यो क्या, अनि त्यही भएर कस्तो लाग्यो भन्दा पनि फेरि फुपाजुले यहाँ सुन्नु भने मार्नुहुन्छ होला। हाम्रो बेबीले चाहिँ हिजोको चुरी एक दर्जन चाहिँ सबै हिजै फुटाइसके होइन। अनि फेरि अर्को लाउँछु भन्दै थियो, ल नि त किनिदिन्छु भनेको। अब उनीहरू त स्कुलमा चल्छ के के गर्छ नि त, अनि भरे एक्सिडेन्ट हुन्छ के हुन्छ, हात काट्छ भनेर चोटपटक लाग्छ भनेर म्यामले हुँदैन भन्नुभयो। अहिले मैले सोधेको, अनि मेहेन्दी चाहिँ लगाउनु दिनु भएको छ है। अनि उसलाई अब मेहेन्दी किनिदिनु पर्ने अरे। यहाँनिर छ कि छैन मेहेन्दी, होइन त?
यता पाउँदैन।
ए सोधौँ न यहाँनिर।
मैले अस्ति देखेको थिएँ।
अङ्कल मेहेन्दी छ? ए छ अरे त, अनि पाउँदैन अरे अझ। लु जानुहोस् त।
यो प्लास्टिकको मेहेन्दी छ।
प्लास्टिकको त होइन नि, ऊ अर्को लगाइदिनु। कस्तो त्यस्तो खालको त हुँदैन, त्यो टिक्दैन। लु हेर्नुहोस् त, उता दुध पनि लानुपर्छ। मेहेन्दी अरे। लु यहाँ हेर्नु बेबी, यही खालको मात्रै होला है अङ्कल?
50।
के हो? काबेरी अरे। टाँस्ने खालको पाउँछ त स्टिकरवाला? पाउँदैन अरे नि त, यही लाउनु पर्यो। म लगाइदिन्छु नि, फ्लावर्स बनाइदिन्छु हस्। मेहेन्दी पनि नलाउनु पर्ने। लु लिनु। अनि अङ्कल दुध दिनुहोस् न, आधा लिटर। छैन? दुध छैन अरे, उतापट्टि गएर कि लिनु त पैसा। अङ्कल पैसा लिनु।
सगर ग्यासलाई कुनै छैन नि।
हाम्रो त सब्जी हिजो सबै ल्याएको छौँ। म पनि इस्कुस पनि यो हुँदो रहेछ यस्तो जम्ले। सरी बेबी, यहाँ हेर्नु न, इस्कुस पनि हुँदो रहेछ। म त इस्कुस त जम्ले त कहिले देखाएको थिइनँ, केरा मात्रै देखेको थिएँ। काइरुको चाहिँ खुसीले है उयो छैन। यहाँ मकै पोल्दै हुनुहुँदो रहेछ। पोलेको मकै मिठो त मिठो हुन्छ, तर हाम्रो चाहिँ घरमै उसिनेको मकै छ होइन बेबी? आज त काइरुले त उयो के टिफिन पनि उयो लिएर आउनु भएको थियो, उसिनेको मकै। उसलाई पनि उसको फेभरेट हो नि त है तपाईँको नि। ए सुरुवाल नतान्नु न। अनि अब गएर मेहेन्दी लाउने होइन? हेलो एभ्री वान होइन, अलिक ठुलो भन्नु न। हेलो एभ्री वान, अनि welcome back to my channel है। धेरै दिनपछि अनि भिडियो चाहिँ अब उयो बोल्ने अरे हौ, मलाई बोल्नै दिँदैन। जे पायो त्यही हौ। Welcome back to my channel, welcome back to my फुपूको channel भन्नु न। हजुर, भ्लग गरिदिएको नि यसो मेमोरी होस् भनेर। मेहेन्दी लाउने अरे कि अनि त्यही भएर होइन त बेबी? पछि ठुली भएर हेर्नुहुन्छ नि है? हेर्ने कि नहेर्ने? यता हेर्नु न। किन? हेर्नुपर्छ नि। अन्त अनि हामीले चाहिँ हिजो इन्ट्रो न सिन्ट्रो, हिजो चाहिँ हिजोको भ्लगमा चाहिँ हामीले इन्ट्रो सिन्ट्रो केही पनि बनाएको थिएनौँ, त्यतिकै ऱ्यान्डमली बनाएको थियौँ नि त। अनि यो पनि अहिले त्यतिकै यहाँनिर अब मेहेन्दी लगाइ नसक्ने अरे, अनि यस्तै छ। खिची त हाल्यो त्यही भएर। यता अलिक साथी साइडमा हेर्नु है बाहिर।
यसलाई खोल्न मिल्छ?
त्यताबाट होइन नि, तल त्यो पिन निकाल्नुपर्छ, त्यो तल हो, त्यो ननिकाल्नु अहिले त। पिन निकाल्ने अनि त्यसपछिबाट यो गर्ने। अनि सिस्टरले अनि फोटो खिचिदिँदै आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अनि यसो भिडियो गरिदिइराखेको नि भनेको, अनि पछि मेमोरी होस् भनेर। तरुनी भएपछि हेर्छ होला नि त होइन? हाम्रो त बच्चाको फोटो एक दुईवटा छ, उनीहरूलाई त अहिले सजिलो छ नि होइन? छ कि छैन भन्नु न। उता पानीमा चाहिँ नहिँड्नु है बेबी। ए ओ फुस्क्यो लेस। ए उसको भएभरको मलाई सबै बोकाएको छ। ओइ छाता खोइ?
छाता उता छ ल।
कहाँ?
सामान।
ए मेहेन्दीको छिरमा छाता बिर्सेर हिँड्नु अब यस्तो छ त। अनि फेरि हिँड्नु, अब छाता ल्याउनु जानु पर्छ फेरि। यस्तो छ त, ओभर एक्साइटेड भएर चाहिँ काम बिर्सिन्छ कस्तो। अनि मेहेन्दी मात्रै बोकेर हिँड्नु भएको। मलाई त यहाँनिर हेर्नु यत्रो, अनि उसको झोला यो सबै बोकेर आएछ।
तपाईँले यहाँ
लु छिटो हिँड्नु न, अहिले छाता लगिदिन्छ अर्कोले, अनि थाहा हुन्छ पानी पर्ने सिजनमा त त्यो।
यसरी पकाउनु भएको थियो।
अँ हुन्छ, जसरी भयो भने। लु हिँड्नु छिटो, छाता अर्कोले टिपेर हिँड्नु। अब फेरि छाता ल्याउनु जानु पऱ्यो। ओहोर र दोहोर के हो यस्तो?
साथीहरू।
के भयो अरे?
म साथीहरू, मैले मेहेन्दी लगाइसकेँ है।
लगाइसक्छ। मेहेन्दी लगाउनुको लागि कस्तो धोस्लोरी देखेको छ्या छि। मेहेन्दी लगाउने अरे एउटा हातमा मात्रै होला नि?
दुईटा हातमा।
मेहेन्दी लगाइदिनु पर्ने रे, के बनाइदिनु अरे?
मलाई यता पनि बनाइदिनु, यता पनि।
के अन्त फ्लावर्स?
अँ। आम्बो।
ल है, अब चाहिँ एकछिनमा भेटौँ है त लगाइसकेर। यता ल्याउनुहोस् त हात।
बल्ल बल्ल।
काइराको फर्स्ट मेहेन्दी भयो, यता देखाइदिनुहोस्। फर्स्ट टाइम लाउनु भएको होइन बेबी? पहिला लाउनु भएको थिएन अरे नि त। कस्तो लाग्यो, मन पर्यो? यता मजाले देखाउनुहोस्।
तपाईँले राम्रो लगाइदिनु।
हँ?
तपाईँले राम्रो लगाइदिनुहुन्छ।
राम्रो लगाइदियो कि दिइनँ?
हो।
हँ? सबै लतर पतर पारिसक्नु लाग्यो।
यता हेप्पी पनि बनाइदिनु।
ह्याप्पी बनाइदिएको छु त, ऊ यहाँनिर ह्याप्पी हाँसिराखेको देख्नु भएन? हँ? मन पर्यो? स्कुल जाने मान्छे सिम्पल लाउनुपर्छ, धेरै लाउनु हुँदैन। त्यो अब सुकिन्जेल यत्तिकै उयो गरेर राख्नु है, नत्र लुगातिर दलिएला, त्यो भित्तातिर दल्ने होइन, बुझ्नुभयो? कहाँ जानुभएको? यता आउनु न।
सुकाएको नि।
अनि त्यसरी त कहाँ सुक्छ, यतिकै बसेर गर्ने हो, यहाँ आउनुहोस् न।
काम त छैन।
यतिकै सुक्छ यो। ऊ दोब्रिसक्यो, यस्तोले मेहेन्दी लाउँदैन। अहिले कुखुराले त छिरेको जस्तो भएर भोलि घिनै लाग्दो, अरूको राम्रो हुन्छ। अनि यहाँनिर हाम्रो के छ, यहाँ हेर्नु ल बेबी, यो चाहिँ त्यत्तिकै। अनि यहाँनिर उसलाई सन चाहियो अरे, सन बनाइदिएको। यहाँ ह्याप्पी फेसवाला, यहाँनिर चाहिँ क्लाउड हो, यो चाहिँ क्लाउड। यहाँ चाहिँ अनि यो चाहिँ मुन हो, मुन। क्लाउड भनेको बादल, थाहा छैन?
बादल।
अँ, अनि त्यसपछिबाट
यसरी पनि लगाइदिनु न।
अँ हो, अहिले यहाँ चाहिँ स्टारै स्टार छ, उसलाई स्टार मनपर्छ त्यही भएर।
मन पर्दैन मलाई मुन।
अघि कसले मलाई स्टार बनाउनु लगाएको?
आमा, अनि स्टार बनाएको
छ्या, गिजे नि। के हो त्यो गिजा चाहिँ? हट, कसको छ हौ यस्तो गिजा? नगर्नु न। गिजा चाहिँ दाँत चाहिँ गिटी छ। अनि यी गर्नु त। ह्याप्पी साउन भनिदिनु सबैलाई।
ह्याप्पी
चुरा चाहिँ लाउनु नपाउने। हिजो लिएको चुरा त सबै उयो बनाइहाल्यो, सबै फुटाएर। यता गर्नुहोस् न बेबी।
ह्याप्पी साउन भनिसके त साथीहरू, होइन?
अँ हो, होइन लडीबडी गर्छ अब फेरि उठ्नु ममुख हुने। हामीले चाहिँ खाना पनि खाइसकेको, हामी त बेलामा खाना खान्छौँ है आजकल बेबी। 7 बजी त अनि बेडमा पुग्छौँ।
1 बजे आउँछ।
1 बजी अरे। हाम्रो चाहिँ बेबीको मेहेन्दी यतिको लागेको छ, एकैछिनमा, 1 घन्टा पनि राखेको थिएन। अनि हिजो चाहिँ कस्तो के भन्छ लाइट कलरको थियो, अनि अहिले चाहिँ अलिक गाढा भएछ। अनि अहिले अब हामी चाहिँ काइरोको स्कुल छ हिजोदेखि फेरि है। यहाँ मैले चाहिँ यो पानी पिउनको लागि बनाइरहेको छु। यहाँनिर पाक्दैछ हाम्रो दुध। अनि म बेबीलाई मैले हिजो बेलुका चाहिँ मैले सुक्खा रोटी बनाएको थिएँ, यस्तै अब के अरे बाङ्गोटिरो भयो भने अब एउटा तताइदिन्छु अनि हनीसँग खान दिन्छु। आज चाहिँ के खाने भने फिस अनि आलु अनि त्यसमा उयो मुला लगाएर, अनि मुला अनि चना मटर लगाएर मजाले बोइल गरेर खाने विचार छ सुप भातसँग। आज अर्कै सादा खालको सब्जी खाने भरे आउँदाखेरि है। बेबीले चाहिँ भात लाने अरे, भात र के अरे आलु फ्राई गरिदिन्छु, रोटी हनी अनि दुध खाएर जान्छ अहिले चाहिँ, हो कि होइन बेबी? हो नि? यस्तो हुन्छ है। हिजो त म क्या छिटो उठेको थिएँ नि काइरो। अलिक राम्रो चाहिँ रोटी हेर्नु न, पोल्नु त आउँदैन त्यस्तो साह्रो, एउटाले इनफ हुन्छ हो बच्चा।
हुन्छ।
यो अनि टिफिनको लागि चाहिँ आलु फ्राई र भात अनि घिउ होइन त?
अनि घिउ अनि।
उसले घरमा चाहिँ खाना खानु पर्यो भने यस्तो टाइम लगाउँछ, 1 घन्टा 2 घन्टा लाउँछ, स्कुलै जानु ढिलो हुन्छ, कराउँदै खुवाउनुपर्छ। पाक्दैछ।